गत असार मसान्तमै सकिनुपर्ने धरान–२ स्थित सिंहदेवी चोकदेखिको करिब ५ सय मिटर सडक खण्ड अलपत्र परेको छ। सडक विस्तारका लागि ४ सय ३७ मिटर सडक निर्माण गर्ने भन्दै सडकको दुई भागमा रहेका घरहरू भत्काइएको थियो। २०७४ को असार मसान्तसम्ममा सक्नुपर्ने सम्झौता भए पनि ठेकेदार कम्पनी देव एन्ड सायर्स मुभी जेभी प्रालीले चैतको दोस्रो साता लाग्दा पनि सम्पन्न गर्ने छाँट नदेखाएपछि स्थानीय आक्रोशित बनेका छन्।
36 फिट सडकलाई भनेर राखियो। 36 फिटमा पनि सहरी विकासले के भन्छन् भने हामीले 18 फिटको मात्रै पिच बाटो बनाउने भनेर ठेक्का गरेका थियौँ र अहिले त्यसलाई संशोधन गरेर 260 मिटर मात्रै बनाउने र 36 फिटकै सडक बनाउने भन्ने उहाँहरूले भन्नुहुँदैछ। यो कस्तो खालको ठेक्का हो जो कि 36 फिट सडकको बाटो लिने, 18 फिटको मात्रै सडक बनाएर ठेक्का दिइन्छ? यो हामीले बुझ्न सकेनौँ।
ठेकेदार कम्पनीले पटक पटक गरेर दुई पटक सम्झौताको अवधि थप गरेको छ। असारमा सम्पन्न नगरेपछि शहरी विकास तथा आवास विभाग विराटनगरले ठेकेदारलाई सहज हुने गरी दुई पटक सम्झौता अवधि थपेको हो।
बाटोको लागि हामी जे पनि गर्न तयार छौँ। अवरोध विकासको निम्ति अवरोध गर्नु त राम्रो होइन। हामी अख्तियारसम्म गएर भए पनि, पत्रकार साथीभाइहरूसँग गुहार मागेर भए पनि, वडावासीहरू एकत्रित भएर भए पनि हामी त्यो एग्रिमेन्ट अनुसारको चाहिँ भोलि गएर चाहिँ काम भएन भने हामी अख्तियार गएर यो ठेकेदारहरूदेखि लिएर यो जुन सहरी विकास बोर्डको चाहिँ व्यक्तित्वहरूलाई चाहिँ हामी कारबाहीसम्म जानेमा हामीले।
सडक अनुगमन गर्नका लागि धरान उपमहानगरपालिकाले उपमेयर मञ्जु भण्डारी सुवेदीको नेतृत्वमा बसेको छलफलले स्थानीय व्यवसायी कैलाश अग्रवाललाई संयोजक समेत तोकेको थियो। तर जनप्रतिनिधिहरूले पनि चासो नदेखाएको स्थानीयको आरोप छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।